यो लोकप्रिय टेलिभिजन टिभीमा घरदेश तथा परदेशबाट यो हेरिरहनुभएका सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक नमस्कार गर्न चाहन्छु। र गण्डकी प्रदेश सरकारको भर्खरै दोस्रो पञ्चवर्षीय योजना पुस्तक सार्वजनिक भएको छ र गण्डकी प्रदेश सरकारले आफ्नो वार्षिक विकास कार्यक्रम तथा नीति तथा कार्यक्रममा यो पर्यटनलाई दोस्रो प्राथमिकतामा, कृषि पछाडि दोस्रो प्राथमिकतामा राखेको छ। र यो प्रदेश पर्यटकीय प्रदेश र यो नगरी पर्यटनको राजधानी औपचारिक रूपमा घोषणा भइसकेको हामी सबैलाई विधिवत नै छ। र मुख्य गरी यो प्रदेशमा दुईवटा पर्यटकीय गतिविधि छ। पहिलो पर्वतीय पर्यटन गतिविधि, यो अन्तर्गत हामी पर्वतारोहण र पदमार्ग भन्छौँ। र यो पर्वतारोहणको मुख्य इतिहास पनि हाम्रै प्रदेशबाट सुरु भएको छ। हामीलाई थाहा छ 1950मा फ्रेन्च समूह मौरिस हर्जकको समूहले पहिलोपटक अन्नपूर्ण फर्स्ट जुन 8000 मिटरभन्दा माथिको चाहिँ सफल हिमाल आरोहण पछाडि नेपालमा पर्वतारोहण सुरु भएको छ। संसारको सबैभन्दा लोकप्रिय राउन्ड अन्नपूर्ण यहीँ नै पर्छ। यो पर्वतीय पर्यटनको पाटो हो। र दोस्रो चाहिँ पाटो हाम्रो प्रदेशको सांस्कृतिक विविधता, यहाँको इतिहास र यहाँको धर्म हो। हामी सबैलाई थाहा छ नेपालको एकीकरणको इतिहास हाम्रै प्रदेशबाट र गोर्खाको राजा पृथ्वीनारायण शाहबाटै भएको र यसपटक हामीले यो एकीकरणको चाहिँ उहाँको भूमिकालाई लिएर सम्मान गर्ने पनि हामीले घोषणा गरेका छौँ। र यो प्रदेश सबैभन्दा जातीय रूपमा विविधता, भाषी रूपमा विविधता धेरै भएको यो प्रदेश हो र यो लोक संस्कृतिको जननी भूमि पनि हो। अहिले पनि संसारभरि, यो देशैभरि यहाँको ठाडो भाका, यहाँको सालैजो, यहाँको अरू धेरै लोक सङ्गीतले हामी अत्यन्तै परिचित छौँ। र अहिले पर्यटनको सबैभन्दा अहिले स्थानीय मान्छेहरूलाई रोजगारीसँग र स्थानीय उत्पादनलाई व्यापारसँग जोड्ने घरबास कार्यक्रम अथवा हामी होमस्टे भन्छौँ। आज हामीले होमस्टेलाई हेऱ्यौँ भने जहाँनिर हाम्रो मौलिक संस्कृति, हाम्रो चाहिँ यो गीत सङ्गीत जोडिएको छ, त्यो गाउँहरूमा, त्यो ठाउँहरूमा यो चाहिँ पद तपाईँको चाहिँ यो घरबास कार्यक्रम अथवा होमस्टे जोडिएको छ। त्यसैले के हो भन्यो भने पर्यटनको अर्को एउटा पाटो के हो भने यो संस्कृति हो र यो संस्कृतिको कारणले पर्यटनमा अत्यन्तै ठुलो चाहिँ तपाईँको टेवा पुग्छ र यो प्रदेशको भोलिको भविष्यसम्म समुन्नत प्रदेश बन्ने प्रमुख आधार पनि पर्यटनै भएको हुनाले मैले फेरि पनि जोडेँ, हाम्रो विविधता र हाम्रो संस्कृति यो पर्यटनको मुख्य आधार हो र पर्यटन भोलि हाम्रो भविष्यको समुन्नत प्रदेश र यो ठाउँको खुसी प्रदेशवासी हुने आधार पनि यही पर्यटन हो भन्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।